हेलो साथीहरू, आज सरकारले जेनजीको आन्दोलनमा गरेको बर्बरताको भिडियो तस्बिरहरू देखेर धेरै दुःख लाग्यो, भावुक पनि भयो र आँखाहरू पनि रसायो। बन्दुकले कहिले पनि जनताको आवाजलाई दबाउन सक्दैन, हिजो पनि सकेन, आज पनि सक्दैन र भोलि पनि सक्ने छैन। दसैँको मुखमा 19 जना निहत्था युवाहरूको सरकारले ज्यान लिनु कुनै मजाक होइन। जेनजी युवाहरू सडकमा आउनु कुनै रहर होइन, त्यो हुनै सक्दैन। त्यो बाध्यता पार्ने यही भ्रष्टाचारी कुलङ्गार र नालायक सरकार, राजनीतिक दलहरू र दलभित्रका नेताहरू हुन्। एउटा बच्चा जन्माएर हुर्काउन कति दुःख गर्नुपर्छ त्यो प्यारेन्ट्सलाई मात्र थाहा हुन्छ। तर यो हत्यारा सरकारले धेरै आमाहरूको काख रित्याएको छ। युएनले पनि यो बारेमा चासो देखाइसकेको छ। यसको हिसाब हामीले यो सरकारलाई डम्पिङ साइटमा फालेर नागरिक सरकार बनाएर लिनैपर्छ। बङ्गलादेशको विद्यार्थी आन्दोलन जस्तै यो आन्दोलन पनि निष्कर्षमा नपुगी रोकिनुहुन्न। अब जेनजी मात्रै होइन, सबै सडकमा उत्रिएर देशलाई उचित विकल्प दिनुको विकल्प छैन। किनभने फलाम तातिएकै बेला हो फलामलाई चाहिए अनुसारको आकार दिने। We are with you, Gen Z.